नमस्ते साथीहरू, आज पनि हामीहरू चाहिँ फात्छिममै छौँ र पुरानो रिभिजन गर्दै चाहिँ अगाडि बढौँ। र अस्ति चाहिँ हामीले यो फात्छिम पढाएको थियौँ भने चाहिँ ग र ख क आउँदा क नै उच्चारण हुन्छ। यदि फात्छिममा झुन्डेर आउँछ भने चाहिँ अब उदाहरण हेरौँ। काक्ता, काक्ता भयो, यो काक्ता छ नि, काक्ता, यो चाहिँ झुन्डिएको शब्द भयो। यो चाहिँ क उच्चारण हुने भयो। यो पनि ख उच्चारण, यो पनि क नै उच्चारण हुन्छ र यो पनि क नै उच्चारण हुन्छ यदि झुन्डेर आउँछ भने चाहिँ। अब विस्तृत रूपमा हेर्दा ग, ख र क झुन्डेर आएपछि चाहिँ फात्छिममा झुन्डेर आएपछि क नै उच्चारण हुन्छ, त्यो पनि आदि उच्चारण हुन्छ। फात्छिममा झुन्डेर आएपछि हेर्न सक्नुहुन्छ ग ख क आएपछि क उच्चारण हुन्छ। र त्यसपछि रहेको छ न, न आएपछि न नै उच्चारण हुन्छ, ओरिजिनल उच्चारण हुन्छ फात्छिममा। अब हेरौँ, म चाहिँ आज उच्चारणका नियमहरू एउटै भिडियोमा सबै राख्ने छु। आज चाहिँ उच्चारणको नियम चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ। अब ग ख क त हेऱ्यौँ, क उच्चारण हुन्छ। एक उदाहरण पनि हेरौँ, मोक। यो ग फात्छिममा छ भने चाहिँ क उच्चारण हुन्छ। मोक, मोक भनेको चाहिँ घाँटी पनि भन्छ, घाँटी, घाँटी भन्छ। यसको चाहिँ भयो ग ख र क को भयो मोक, घाँटी। अनि न को उच्चारण हेरौँ है। यदि फात्छिममा न आउँछ भने नौ नै हुन्छ भनिसकेँ मैले। यसको नि एउटा उदाहरण सहित हेरौँ। सान, सान फात्छिममा न आउँछ भनेपछि आदि उच्चारण हुन्छ। सान भनेको पहाड, सान भनेको पहाड भन्छ। त्यसै गरी ग ख र क को भयो क उच्चारण हुन्छ फात्छिममा आउँदा झुन्डेर आएपछि, अनि न आएपछि न नै उच्चारण हुन्छ। त्यसपछि र, रको चाहिँ ल उच्चारण हुन्छ। र फात्छिममा झुन्डेर आउँछ भनेपछि ल उच्चारण हुन्छ। यसको नि हेरौँ। अब हेरौँ रको उदाहरण हेरौँ। रको उदाहरण चाहिँ सजिलो उदाहरण हेरौँ। माल, यो माल भनेको चाहिँ यसलाई चाहिँ भाषा पनि भन्छ, घोडा पनि भन्छ। भाषा अथवा घोडा, घोडा, घोडा र भाषा भन्छ है। तपाईँ चाहिँ सार्नु पनि सक्नुहुन्छ। हामीले हेऱ्यौँ ग ख र क हेऱ्यौँ। यदि ग ख क आउँछ भने क उच्चारण हुन्छ, न आउँछ भने चाहिँ न नै उच्चारण हुन्छ, ल र आउँछ भने चाहिँ ल उच्चारण हुन्छ फात्छिममा। त्यसपछि हेरौँ म, यदि फात्छिममा म आउँछ भनेपछि चाहिँ म नै उच्चारण हुन्छ। म को नि एउटा उदाहरण सहित हेरौँ। फाम, यो ब सुरुमा आउँदा चाहिँ फा उच्चारण हुन्छ, म चाहिँ आदि उच्चारण हुन्छ। फाम, फाम भनेको चाहिँ रात। त्यसपछि रहेको छ अ, अ चाहिँ फात्छिममा आउँदा ङ उच्चारण हुन्छ। यसको नि हेरौँ। खाङ, खाङ, खाङ भनेको चाहिँ नदी भन्ने हुन्छ, नदी। अनि रहेको छ ब र फ, ब र फ आउँदा प उच्चारण हुन्छ, प पनि आदि उच्चारण हुन्छ। हेर्न सक्छौँ ग ख क र आएपछि फात्छिममा क उच्चारण हुन्छ, न फात्छिममा आएपछि ओरिजिनल न नै उच्चारण हुन्छ, र फात्छिममा आएपछि ल उच्चारण हुन्छ, म आएपछि म नै उच्चारण हुन्छ, अ आएपछि ङ उच्चारण हुन्छ र ब र फ आएपछि प उच्चारण हुन्छ।
अब यसको नि एउटा उदाहरण हेरौँ। ब सुरुमा आएपछि फा उच्चारण हुन्छ, फाप। फाप भनेको भात, फाप भनेको भात। ब सुरुमा आएपछि फा उच्चारण हुन्छ, फात्छिममा यदि ब आउँछ भने चाहिँ प उच्चारण हुन्छ। फाप, फाप भनेको भात। त्यसपछि रहेको छ इप। फ फात्छिममा आउँछ भनेपछि प उच्चारण हुन्छ। इप, त्यो पनि आदि उच्चारण हुन्छ। इप भनेको चाहिँ पात, पात। अब हामीले यो पनि हेऱ्यौँ। अब रहेको छ थ, स, स, ज, छ, थ र ह आएपछि चाहिँ त उच्चारण हुन्छ। माथि चाहिँ सबै हेऱ्यौँ, हजुरले सार्नु पनि भयो होला। अनि थ, स, स, ज, छ, थ, ह आएपछि त उच्चारण हुन्छ। यसको एउटा मात्र उदाहरण लेखौँ। थात्ता। यो थ द चाहिँ सुरुमा आउँदा थ उच्चारण हुन्छ। थात्ता, थात्ता भनेको बन्द गर्नु। यो पनि त कसरी उच्चारण भयो भन्ने चाहिँ पछि पढ्नेछौँ हामी। यो चाहिँ सार्न सक्नुहुन्छ तपाईँ। अब चाहिँ हामी उच्चारणका विशेष नियमहरू हेर्न सक्छौँ। यदि फात्छिममा ग छ र त्यस लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ भन्ने नियम छ। यो चाहिँ हामीले हिजो अस्ति नै पढेका हौँ। यो चाहिँ रिपिट क्लास हो, अघिल्लो भिडियोमा नि हेर्न सक्नुहुन्छ तपाईँ। अब विशेष रूपमा हेरौँ। यदि फात्छिममा ग छ र त्यस लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ भन्यो। यसको चाहिँ उदाहरण सहित हेरौँ। हाक्यो, हाक्यो भन्यो। माथि पढ्यौँ हामीले, यदि फात्छिममा ग छ र त्यस लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ भन्यो। यो हाक्यो भयो। हाक्यो भनेको स्कुल भन्छ, स्कुल। हामी चाहिँ एक एक उदाहरण हेरौँ, भिडियोलाई नलम्ब्यौँ। विशेष रूपमा चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। दुई तिनवटा उदाहरण हालेर चाहिँ बनाएको छु अलि। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा हेर्न सक्नुहुन्छ, यदि फात्छिममा ब छ र त्यस लगत्तै दायाँपट्टि ब नै आएमा दुवैको उच्चारण प हुन्छ। जस्तै अहिले ग पढ्यौँ त्यस्तै ब पनि हो। हामीले चाहिँ पहिला यो डबल ग, डबल ब, डबल the र डबल स पढेका थियौँ। यसको ग चाहिँ क हुन्छ र ब चाहिँ प हुन्छ, द चाहिँ त हुन्छ र स चाहिँ स हुन्छ भन्ने पढेका थियौँ। ग चाहिँ क हुन्छ, ब चाहिँ प हुन्छ, द चाहिँ त हुन्छ र स चाहिँ स हुन्छ भन्ने पढेका थियौँ। ज चाहिँ डबल ज भएपछि चाहिँ च हुन्छ पढेका थियौँ। यो चाहिँ त्यस्तै गरी अघि ग को गरेका थियौँ। ग चाहिँ माथितिर ग नै आएपछि दाहिनेतिर भनौँ या माथितिर ग नै आएपछि क उच्चारण भयो। अब ब को नि त्यस्तै दाहिनेतिर ब आएपछि ब उच्चारण भयो। अनि द को नि त्यस्तै हो, दुईटा द भएपछि चाहिँ त उच्चारण हुन्छ दुवैमा। अनि स को नि स नै हुन्छ, च को नि च नै हुन्छ। एकअर्कामा ठोक्केपछि त्यो डबल नै हुन्छ। छोटकरीमा हामीले बुझ्ने हो यो चाहिँ। अब माथि हेर्न सक्नु, यदि फात्छिममा ब छ र त्यस लगत्तै दायाँपट्टि ब नै आएमा दुवैको उच्चारण क प हुन्छ भने क को नि त्यस्तै हो, द को नि त्यस्तै हो, त उच्चारण हुन्छ। अब यसका केही उदाहरण पनि हेरौँ। अब यसको चाहिँ उदाहरण हेरौँ। खाप्पु, खाप्पु भनेको चाहिँ धनी, खाप्पु भनेको धनी भन्ने हुन्छ। यो चाहिँ द र दाहिनेपट्टि अथवा माथिपट्टि क्रस जस्तै हो। यो भएपछि चाहिँ दुईटा ब भयो, प उच्चारण हुन्छ, दुवैको उच्चारण प नै हुन्छ भन्यो धनी। खाप्पु भनेको चाहिँ धनी। अब त्यस्तै गरी यसमा चाहिँ द राखेर पनि हेरौँ। यो पनि त्यस्तै हो। यदि फात्छिममा द छ र त्यस लगत्तै दायाँपट्टि द नै आएमा दुवैको उच्चारण त हुन्छ भनेको छ। यसको नि ग र ब जस्तै हो, पहिले भनिसकेको थिएँ मैले। र यसको नि एउटा उदाहरण पनि हेरौँ न। मिनिङ हुने नि चाहिँ खत्ता। यो फात्छिममा द छ र त्यस लगत्तै दाहिनेपट्टि पनि द छ भनेपछि त उच्चारण हुन्छ, दुवैको उच्चारण त। ग चाहिँ सुरुमा आएपछि ख उच्चारण हुन्छ। खत्ता, खत्ता भनेको हिँड्नु, हिँड्नु भन्ने हुन्छ खत्ता भनेको। यसको नि एउटा उदाहरण हेऱ्यौँ। हेर्न सक्छौँ, यदि फात्छिममा र छ र त्यस लगत्तै दायाँपट्टि र नै आएमा दुवैको उच्चारण ल हुन्छ भनेको छ। पहिला उदाहरण जस्तै हो। योभन्दा पहिलाको भिडियो हेरेपछि स्पष्टसँग बुझ्न सक्नुहुन्छ तपाईँहरू। अब हेर्न सक्नुहुन्छ नाल्दा, उड्नु भन्ने हुन्छ। यसको मिनिङ चाहिँ नाल्दा, यदि र चाहिँ फात्छिममा आएपछि ल आउँछ, यहाँ पनि र नै आएपछि ल नै उच्चारण हुन्छ, नाल्ला भन्ने हुन्छ। यो चाहिँ अहिले नाल्दा भन्ने भयो। नाल्दा भनेको चाहिँ उड्नु मिनिङ हुन्छ भनेपछि त्यसपछि रहेको छ नाल्लिदा। नाल्लिदा भनेको उडाउनु। नाल्लिदा फात्छिममा ल छ भनेपछि दाहिनेपट्टि नि ल आएमा दुवैको उच्चारण ल हुन्छ। माथि हेर्न सक्नुहुन्छ। अब यो पनि त्यस्तै हो। यदि फात्छिममा स छ र त्यस लगत्तै दायाँपट्टि डबल स छ, यसमा नै आएमा दुवैको उच्चारण, सिङ्गल स आए नि स हुन्छ, डबल स आएमा दुवैको उच्चारण स नै हुन्छ। यसको पनि उच्चारण हेरौँ। इस it सुम निदा। अब हेर्न सक्नुहुन्छ ई को ई नै भयो, आदि स सु, दुईटैको उच्चारण स नै हुन्छ। सुम निदा, सुम निदा। छु अथवा छौँ, छु अथवा छौँ भन्ने हुन्छ। अब यता हेर्न सक्नुहुन्छ 6 नम्बरमा, यदि फात्छिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा र को उच्चारण र अनि ह को उच्चारण ह नै हुन्छ भन्यो। यदि फात्छिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह छ भने र तल छ, र को चाहिँ र नै हुने भयो, दायाँपट्टि चाहिँ ह छ, ह को नि ह नै उच्चारण हुने भयो। अब हेर्न सक्नुहुन्छ राम्रोसँग, यदि फात्छिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा र को उच्चारण ह र हुन्छ, र को उच्चारण अनि ह को उच्चारण ह नै हुन्छ। यसको एउटा उदाहरण सहित हेरौँ। अब हेर्न सक्नुहुन्छ, ख रोन, यो चाहिँ ख्यरोन भयो। र को उच्चारण र नै हुन्छ, यो चाहिँ काट्यौँ हामीले। अनि हो चाहिँ ओ नै भयो। ख्यरोन भनेको चाहिँ विवाह, ख्यरोन भनेको विवाह भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ, ख्यरोन भनेको विवाह। अनि अर्को उदाहरण पनि हेरौँ। इर हुन, हुन भनेको छ। यो न चाहिँ फात्छिममा छ, यो चाहिँ आदि उच्चारण नै हुन्छ। इरुन भनेको चाहिँ सत्री अङ्कमा जान्छ। यो चाहिँ पछि अङ्क पढ्दा चाहिँ हामी पढ्नेछौँ। ख्यरोन भनेको विवाह, इरुन भनेको सत्री। हेर्न सक्नुहुन्छ, यदि फात्छिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा र को उच्चारण र अनि ह को उच्चारण ह नै हुन्छ भन्ने पढ्यौँ। उदाहरणसहित पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो हेर्न सक्छौँ, यदि फात्छिममा न छ र त्यस लगत्तै दायाँपट्टि र आएमा दुवैको उच्चारण ल हुन्छ। यदि फात्छिममा न छ र त्यस लगत्तै करसमा चाहिँ र आएमा दुवैको उच्चारण ल हुन्छ भने यसको उदाहरणसहित हेरौँ। हामी हेर्न सक्छौँ। फ्यल्ली, फ्यल्ली भनेको चाहिँ सहज, सहज भन्ने हुन्छ। अब यहाँ माथि हेर्न सक्छौँ, यदि फात्छिममा न छ, हेर्न सक्छौँ फात्छिममा न नै छ र त्यस लगत्तै दायाँपट्टि र आएमा अनि दायाँपट्टि चाहिँ र छ, दुवैको उच्चारण ल हुन्छ भने उच्चारण ल। फ्यल्ली, फ्यल्ली भनेको सहज। त्यसपछि रहेको छ ख्वाल्ली, ख्वाली, ख्वाल्ली भनेको व्यवस्थापन, ख्वाल्ली भनेको व्यवस्थापन भन्ने हुन्छ। फ्यल्ली भनेको सहज, ख्वाल्ली भनेको व्यवस्थापन। हेर्न सक्नुहुन्छ, फात्छिममा चाहिँ न छ र लगत्तै र आएपछि ल उच्चारण हुन्छ दुवैको। यदि फात्छिममा स छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ। फात्छिममा चाहिँ स छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ भनेको छ। यसका चाहिँ उदाहरण पनि हेरौँ। हेरौँ, इन्नुन, यदि फात्छिममा चाहिँ न छ त्यस लगत्तै माथि चाहिँ न आएमा दुवैको उच्चारण न हुन्छ। इन्नुन भनेको छ, इन्नुन यो चाहिँ आदि न हुन्छ र यो नु पुरा भयो। इन्नुन, इन्नुन भनेको चाहिँ हुँदै पनि भन्ने हुन्छ। त्यसपछि रहेको छ खागो इन्नुन, खागो इन्नुन, खागो इन्नुन भनेको जाँदै, जाँदै, जाँदै भन्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ, यदि फात्छिममा स छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ भनेको छ। उदाहरणसहित हामीले पढ्यौँ। इन्नुन हुँदै, खागो इन्नुन भनेको चाहिँ जाँदै। अब यो हेर्न सक्नुहुन्छ, यदि फात्छिममा ब छ र त्यस लगत्तै दायाँपट्टि न आएमा ब को उच्चारण म र न को उच्चारण, सरी, ब को उच्चारण म र न को उच्चारण न नै हुन्छ भनेको छ। अब यदि फात्छिममा तल झुन्डिएको ब छ भनेपछि त्यो चाहिँ म हुने भयो। यदि माथि चाहिँ न छ भनेपछि न को चाहिँ न नै, ब छ भनेपछि ब को चाहिँ म उच्चारण हुने भयो। यसको चाहिँ उदाहरण सहित हेरौँ। उदाहरणमा हेरौँ। खाप खापनिदा, यो चाहिँ प नभएर माथि न छ भनेपछि ब को उच्चारण चाहिँ म हुने भयो, न चाहिँ न नै हुन्छ। ग चाहिँ सुरुमा आएपछि ख उच्चारण हुन्छ। खा नि ता, खाप्निदा भनेको जान्छु भन्ने हुन्छ। यसमा चाहिँ ग्रामर प्रयोग भएको हुन्छ। हामी बिस्तारै ग्रामर पनि पढ्नेछौँ। खाप्निदा, खाप्निदा भनेको जान्छु। त्यसपछि रहेको छ हामनिदा, हाम निदा, हामनिदा भनेको गर्छु, जान्छु, गर्छु। हेर्न सक्नुहुन्छ, यदि फात्छिममा ब छ र त्यस लगत्तै दायाँपट्टि न आएमा ब को उच्चारण म र न को उच्चारण न नै हुन्छ भनेको छ। उदाहरण सहित चाहिँ हेऱ्यौँ हामीले। अब 10 नम्बरमा हेर्छौँ हामी, यदि फात्छिमको लगत्तै स्वरवर्ण, स्वरवर्ण भन्नाले चाहिँ भावल, भावल साउन्ड आएमा फात्छिमको उच्चारण जस्ताको त्यस्तै हुन्छ भन्यो। फात्छिममा चाहिँ झुन्डेको शब्द चाहिँ जे छ अनि त्यसको लगत्तै दाहिनेतिर चाहिँ स्वरवर्ण आएमा फात्छिमको उच्चारण जस्ताको त्यस्तै ओरिजिनल उच्चारण हुन्छ भन्यो। अब उदाहरणसहित हेरौँ। मक, यो चाहिँ मक भन्ने हुन्छ। उ से यो मगु से यो भयो, यो चाहिँ फात्छिम भयो। यो लगत्तै चाहिँ भोइल साउन्ड आयो, दायाँपट्टि चाहिँ भोइल साउन्ड आयो भने चाहिँ यो चाहिँ ओरिजिनल उच्चारण हुन्छ। यो चाहिँ के हो त? ग हो। मगु से यो, म गु से यो भन्ने चाहिँ यसको उच्चारण भयो। मगु से यो भनेको खानु होस्, खानुहोस् भन्ने हुन्छ। मगुसेयो भनेको खानुहोस्। त्यसपछि रहेको छ उत उत उसेयो। यदि चाहिँ स फात्छिममा आउँछ भने चाहिँ हामीले चाहिँ त उच्चारण गर्ने भनेका थियौँ, तर यहाँ कन्सोनेन्ट फात्छिममा चाहिँ कन्सोनेन्ट लगत्तै चाहिँ माथि भोइल आउँछ भने चाहिँ त्यो चाहिँ ओरिजिनल उच्चारण हुन्छ भनेर पढेका छौँ। उ सुसेयो, उ सु सेयो भनेको हाँस्नुहोस्, हाँस्नुहोस् भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ मगुसयो उसुसयो। माथि हेरौँ, यदि फात्छिमको लगत्तै स्वरवर्ण अथवा भोइल भन्ने हुन्छ, स्वरवर्ण भनेको आएमा फात्छिमको उच्चारण जस्ताको त्यस्तै हुन्छ भन्यो। उदाहरणसहित हेऱ्यौँ। अब हेर्न सक्छौँ, यदि फात्छिममा थ छ र त्यस लगत्तै इ मात्र आएमा थको उच्चारण छ हुन्छ भनेको छ। फात्छिममा चाहिँ झुन्डेर थ आएपछि अनि दायाँपट्टि चाहिँ इ आएपछि चाहिँ थको उच्चारण छ हुन्छ भनेको छ। यसको नि उदाहरण हेरौँ। खा छि, अब फात्छिममा थ छ, त्यस लगत्तै इ आएको छ भनेपछि खाच्छी, खाच्छी, खाच्छी भनेको चाहिँ सँगै, सँगै भन्ने हुन्छ। त्यसपछि रहेको छ फु छिदा। सर्वप्रथम ब चाहिँ सुरुमा आएपछि फ उच्चारण हुन्छ। फु छिदा, फुचिदा भनेको टाँसिनु, टाँसिनु अथवा टाँस्नु भन्ने नि हुन्छ। दुईटा भयो। यो चाहिँ हेरौँ, यदि फात्छिममा थ छ र त्यस लगत्तै दायाँपट्टि इ मात्र आएमा थको उच्चारण छ हुन्छ भनेको छ। खाती सँगै फुछिदा, फुछिदा भनेको टाँस्नु अथवा टाँसिनु। यदि फात्छिममा ग, द, ब, ज अथवा ह आएपछि या माथि जुनसुकै जे आए पनि गसँग ह, दसँग ह, बसँग ह, जसँग ह, यदि हसँग ज, हसँग ब, हसँग द र हसँग ग ठोकिएपछि के हुन्छ त? अब यो हेरौँ, गसँग यदि ह ठोकिन्छ भनेपछि ख उच्चारण हुन्छ, ख उच्चारण हुन्छ। अनि दसँग चाहिँ ह ठोकिएपछि थ उच्चारण हुन्छ। बसँग ह ठोकिएपछि फ उच्चारण हुन्छ। अनि जसँग चाहिँ ह ठोकिएपछि छ उच्चारण हुन्छ। यो चाहिँ उदाहरण सहित हेरौँ कसरी हुन्छ। अब रहेको छ छुखा हे यो चाहिँ छु ग ठोकिएपछि ख हुन्छ, खा हे यो, छुखा हे यो भन्यो। अनि यो ग चाहिँ तल भयो नि अथवा माथि भयो नि ह चाहिँ साइलेन्ट हुन्छ। ग को ख, द को थ, ब को फ र ज को छ, त्यस्तै गरी हुन्छ। छुखा हे यो भनेको बधाई छ, बधाई छ भनेको छुखा हे यो बधाई छ। हेर्न सक्नुहुन्छ। तल या ग पनि हुन सक्छ, ह पनि हुन सक्छ। ह चाहिँ साइलेन्ट हुन्छ, उच्चारण हुन्न। ग को ख, द को थ र ब को फ, ज को छ उच्चारण हुन्छ। त्यसै गरी हेरौँ इफाक। अब इ फाक, अब इ चाहिँ इ नै भयो, ब चाहिँ हसँग ठोकियो दाहिनेतिर, करसमा ठोकियो भनेपछि ब चाहिँ फ हुने भयो, ह चाहिँ साइलेन्ट हुन्छ। इफाक, इफाक भनेको भर्ना। अब यो छ अर्को छो केस अ यो। अब ज चाहिँ सुरुमा आएपछि छ उच्चारण हुन्छ। अब हेर्न सक्नुहुन्छ छो खे सयो। यदि फात्छिममा स छ भनेपछि माथि पनि माथि भोइल आएपछि स नै उच्चारण हुन्छ। सोके सयो भन्ने हो। छोखे सयो, छोखे सयो भनेको राम्रो छ, राम्रो छ भन्ने हो। छोके सयो। उदाहरण सहित हेर्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ उच्चारणको भिडियो भयो।